नमस्कार, एनटिभी कोहलपुर समाचारमा स्वागत छ। म सदीक्षा शाह र साङ्केतिकरणमा हुनुहुन्छ दोबासे रति बस्नेत। रंगहरूको पर्व होली आज तराईमा हर्षोल्लासका साथ मनाइएसँगै फागु पर्वलाई विदाई गरिएको छ। वर्ष फेरिएसँगै हाम्रा विभिन्न संस्कारहरूमा आएको परिवर्तनले भने मौलिकता नै लोप हुने हो कि भन्ने चिन्ता छ। आजको समाचारमा चुनावको लागि निर्वाचन आयोगले आज सार्वजनिक गरेको उम्मेदवारी दर्ताको समय तालिकाको विषय छ। त्यसबाहेक रोल्पामा एक आमाले 9 सन्तानलाई दिएको अंश बारेको साप्ताहिक श्रृङ्खला न्युज ट्रेन्ड पनि। तर सुरुमा प्रमुख समाचार। समाचार अब विस्तारमा। आज फागु पूर्णिमा। हिजो हिमाली र पहाडी क्षेत्रमा धुमधामका साथ मनाइएको रंगहरूको पर्व होली आज तराई तथा मधेस क्षेत्रमा मनाइएसँगै यस वर्षको होली सकिएको छ। फागुन शुक्ल पूर्णिमाका दिन मनाइने पर्व होली हिजो हिमाली एवं पहाडी जिल्लामा मनाइएको थियो। आज तराई र मधेस क्षेत्रमा भव्यताका साथ मनाइएको हो। यो वर्ष कोरोनाको त्रास नभएका कारण होलीको भव्य रौनक देखिएको थियो। त्रेतायुगमा दैत्यराज हिरण्यकश्यपले विष्णु भक्त आफ्ना पुत्र प्रहलादलाई मार्ने उद्देश्यले ब्रह्माबाट आगोले छुन नसक्ने वरदान पाएकी आफ्नी बहिनी होलिकालाई प्रहलादका साथ दन्किरहेको आगोमा पस्न लगाउँदा होलिका आफै भस्म भएकी तर भक्त प्रहलादलाई आगोले छुन नसकेको कथा होली पर्वसँग जोडिएको छ। शक्तिको दुरुपयोग गर्ने पापी प्रवृत्तिकी प्रतीक बनेकी होलिका मारिएको र सत्यको जित भएको सम्झनामा फागु खेल्ने परम्परा चलेको विश्वास छ। सुदूरपश्चिम प्रदेशमा हिजोदेखि होली सुरु भएको छ। बिहिबार पहाडी जिल्लाका मानिसहरूले होली मनाएका छन् भने आज तराई जिल्लामा होली मनाइएको छ। विगतको तुलनामा यसपटक होली पर्वको रौनक पनि बढेको छ। तर अग्रजहरूले भने होलीमा मौलिकता हराउँदै जान थालेको भन्दै चिन्ता व्यक्त गरेका छन्।
शुक्रबार कैलाली सहित सुदूरपश्चिम प्रदेशका विभिन्न ठाउँमा होली धुमधामका साथ मनाइएको छ। पुराणमा होलीको विशेष महत्व हुने गरेको भए पनि पछिल्लो समय होलीमा मौलिकता हराउँदै गइरहेको केही अग्रजहरूको गुनासो छ।
उसरी राम्रो यस्तो जस्तै हामीले मन्दिरमा पनि राखेका छु। बिहान बिहान पहिला चाहिँ भगवानलाई चाहिँ एकदम रङ लगाएर सबैले राम्रोसँग भव्य सभ्य रूपमा हैन राम्रोसँग खेल्नुपर्ने हो। सबैले एक आपसमा मिलिजुली खेल्ने चाहिँ हो हाम्रो मान्यता अनुसार चाहिँ हैन। अहिले चाहिँ एकदम विकृति रूपमा मान्छेले होलीलाई लिइराखेका छन् हैन। नराम्रो हिसाबले दारू खाएर भाङ खाएर नशामा पनि त्यस्तो होली खेल्ने गरेका छन्।
अहिले होलीकै अवसरमा विभिन्न ठाउँमा मेला र महोत्सवको आयोजना पनि हुने गरेको छ। मानिसहरू समूहमा जम्मा भएर रंगले एकअर्कालाई रंग्याएर होली खेल्ने गर्दछन्। तर यही बेला मौलिक होली खेल्ने तरिका र होलीका मौलिक गीत नयाँ पुस्ताले बिर्सदै जान थालेका छन्।
आफ्नो सुदूर नेपालको, सुदूरपश्चिमको, हाम्रै पुरै नेपालको देउला संस्कृति, होली, फाग, चैत, धुमारी, यिन जोछनु आइमाईले गाउने फाग, यिन हराइएबाट भोलि पुराना पुराना मान्छे त गैलो जान्न। अब त्यो कुरोले माथि भोल कहीँ मिल्ने हो।
त्यो पहिलेको होलीमा भगवानको विषयमा उ गर्थे, अहिले झ्याउरे मेउरे गाएर त्यसरी काम निकाल्न लागेका छन्।
होलीमा अबिर र केसरी लगाएर वृद्ध पुस्ताले दिएका आशिषको पनि विशेष महत्व हुने गरेको छ। तर पछिल्लो समय होलीको मात्रै नभएर अन्य पर्व र संस्कृतिको पनि मौलिकतामा ह्रास आउँदै गइरहेको अग्रजहरू बताउँछन्। त्यसैले यिनको संरक्षणमा सबै एक भएर लाग्न आवश्यक रहेको उहाँहरूको भनाइ छ। निर्मला खडायत, नेपाल टेलिभिजन, सुदूरपश्चिम प्रदेश, कैलाली।
नेपालमा कोरोना संक्रमण दर कम हुँदै गएपछि यो वर्ष होली पर्व सबै क्षेत्रमा हर्षोल्लासका साथ मनाइएको छ। यही सन्दर्भमा आज हामीले दाङका केही नागरिकलाई यसपालिको होली पर्व तपाईहरूको कस्तो रह्यो भनी सोधेका छौँ। हेरौँ आजको आवाजमा।
होली धेरै रमाइलो भयो। गत वर्ष 2 वर्षसम्म हामीलाई यो कोभिडले धेरै दुःख दियो। हामीले चाहेर पनि खुसियाली मनाउन पाएनौँ, घरभित्रै बन्दी भएर बस्यौँ। अहिलेको होली चाहिँ हाम्रो इष्टमित्र सबैजना भएर हाम्रो धेरै राम्रो भयो अहिलेको होली। त्यसैले खुसियालीका साथ होली मनायौँ।
यसपालिको होली चाहिँ विशेष मनाउने भनेरै लागेको, रमाइलो पनि भइरहेछ। हामी सबैजना साथीभाइ टाढा टाढाबाट आएर पनि हामी मनाइराखेका छौँ। सर्वप्रथम त समग्र अब धर्म ग्रन्थका अनुसार शत्रुमाथि सत्यताको विजय होइन भन्ने नै हो। अब हामी साथीभाइ चाहिँ आपसी सद्भाव बढ्दै जाओस् होइन, साथीभाइहरू बिचबिचमा सम्पूर्णमा रमाइलोको साथसाथै दीर्घ रूपमा पनि सद्भाव माया प्रेम बढ्दै जाओस् भन्ने नै हो।
अति नै हर्ष उल्लाससहित मनाएका छौँ। विगतका केही वर्ष हामी होली खेल्न आतुर भए तापनि कोभिडका कारणले पाएका थिएनौँ। अहिले अति नै हर्ष उल्लाससहित मोबाइल व्यवसाय सङ्घका साथीहरूसित सँगै टाढाटाढादेखि यहाँ सँगै आउनुभयो र अनि सँगसँगै हामी होली खेलिरहेका छौँ। उत्साह एकदमै उमङ्ग उत्साहजनक छ र आउँदा दिनहरूमा पनि कोभिडले नरोकेर यसै हर्ष उल्लाससहित होली खेल्न पाइयोस् भन्ने सबै यो भिडियो हेर्नुहुने सबैलाई शुभकामना होलीको।
हाम्रो चाहिँ अहिले चाहिँ देउखुरी मोबाइल लगायत सम्पूर्ण संस्थागत तरिकाले चाहिँ दमाई बजार लगायत गाउँ गाउँमा पनि हामी होली खेल्ने कार्यक्रम राखेका छौँ। साथै सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई सम्पूर्णलाई 2078 सालको होलीको पनि शुभकामना व्यक्त गर्न चाहन्छु। साथै साथीभाइहरूलाई पनि शुभकामना व्यक्त गर्न चाहन्छु। र अहिले होली चाहिँ एकदम उल्लासपूर्ण, एकदम रमाइलो तरिकाले चाहिँ होली पर्व मनाइरहेका छौँ। एकदम खुसी छ, खुसियाली बाँडिरहेका छौँ आफ्नो साथीभाइहरू इष्टमित्रहरूलाई।
एकदम हर्ष उल्लासका साथ मनाइरहेका छौँ। विगत 2-2.5 वर्षदेखि मनाउन पाएका थिएनौँ कोभिडको कारणले गर्दा। यसरी हर्ष उल्लासको साथ आजसम्म लमैमा भनौँ न, लमै के नेपाल अधिराज्यभरि नै यसरी कसैले पनि होली मनाउन पाएको थिएन, कुनै पनि चाडपर्व मनाउनु पाएको थिएन। आज हामीहरू एकदम खुसी छौँ।
कालीकोट महावे गाउँपालिका 5 को सङ्ग्रोलामा रहेको तिला नदीमा पौडी खेल्ने क्रममा हिजो दिउँसो बेपत्ता भएका दुईजना बालक अझै फेला पर्न सकेका छैनन्। होली खेलेर नदीमा नुहाउन गएका महावे गाउँपालिका 5 बस्ने 17 वर्षीय अफिल भट्टराई र दिपेन्द्र भट्टराई रहेको जिल्ला प्रहरी कार्यालय कालीकोटका सूचना अधिकारी भूपेन्द्र बहादुर शाहीले बताउनु भएको छ। उनीहरूको खोजी कार्य जारी रहेको जिल्ला प्रशासन कार्यालय कालीकोटले जनाएको छ। निर्वाचन आयोगले आउँदो वैशाख 30 गते हुने स्थानीय तहको चुनावको लागि निर्वाचन कार्यक्रम तालिका सार्वजनिक गरेको छ। आयोगले आज सार्वजनिक गरेको कार्यक्रम अनुसार आउँदो वैशाख 11 र 12 गते उम्मेदवारी दर्ता गर्ने मिति तोकिएको छ। बिहान 10 बजेदेखि बेलुकी 5 बजेसम्म सम्बन्धित स्थानीय तहमा रहेको निर्वाचन अधिकृतको कार्यालयमा गएर उम्मेदवारी दिन सकिने भएको छ। आयोगले वैशाख 12 गते बेलुकी 5 बजेपछि उम्मेदवारको नामावली सार्वजनिक गर्नेछ भने 13 गते उम्मेदवारी विरुद्ध उजुरी दिने समय तोकेको छ। यस्तै उजुरीमाथि छानबिन गरेर आयोगले वैशाख 15 गते उम्मेदवारको नामावली सार्वजनिक गर्नेछ। वैशाख 16 गते उम्मेदवारी फिर्ता लिने समय तोकिएको छ। यस्तै वैशाख 16 गते बेलुका 5 बजे उम्मेदवारको अन्तिम नामावली प्रकाशन गरिने आयोगले जनाएको छ। आयोगले वैशाख 17 गते उम्मेदवारलाई चुनाव चिन्ह प्रदान गर्नेछ। समाचारको क्रम जारी नै छ। अहिलेलाई एकैछिनको विश्राम।
विश्रामपछि समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। आज शुक्रबार न्युज ट्रेन्डमा आज हामीले रोल्पाको एक एकल महिलाको कथा देखाउँदैछौँ। अहिलेको जमानामा एउटा आमाबाट कतिजना छोराहरूले अंश लिन्छन् होला? 2, 4 वा 6। तर रोल्पाकी एक महिलाले आफ्ना 9 छोराहरूलाई अंश दिनुभएको छ। श्रीमानको केही वर्षअघि नै मृत्यु भइसकेकाले ती महिलाले जिल्ला मालपोत कार्यालय रोल्पाबाट 9 छोराहरूलाई अंश बन्डा गरिदिनु भएको हो।
त्रिवेणी गाउँपालिका 4 चक्रीकी द्रौपदी घरतीले आफ्ना 9 जना छोराहरूलाई अंशबन्डा गरिदिनु भएको छ। श्रीमान सन्तकुमार घरतीको मृत्युपश्चात द्रौपदीले आफ्नो नाममा लिएको अंश आफ्ना छोराहरूका लागि बाँड्नु भएको हो। छोरी जन्माउने रहरमा 9 छोरा जन्माएकी द्रौपदीले छोरा रणबहादुर, चूर्णबहादुर, ओमप्रकाश, तिलकबहादुर, अमरबहादुर, बालसिंह, इन्द्रबहादुर, महेन्द्र र अनिललाई अंश दिनुभएको हो। आफूले श्रीमान हुँदा नै अंश दिन खोजेको भए पनि छोराहरूकै कारण ढिलो भएको द्रौपदीको भनाइ छ।
हटो पहिले बाँडा भेट भन्थ्यो र मैले पहिला जेठा र माइला बाँडा भन्ने बेला भाइहरू साना छन् भने, भाइ ठुलो हुन्थ्यौँ भने, त्यहाँ फेरि अलिक पछि बाँडा भन्ने बेला बिहा गरेका छैनन् भने, बिहा गरेका छैनन् भन्दा भन्दा यो हो हाल, के गर्ने हो र।
जेठो छोरा 39 र कान्छो छोरा 19 वर्षको हुनुभएको छ। साइली बुहारीले अंशसहितको सम्बन्ध विच्छेदको मुद्दा हालेपछि 9 भाइले अहिले नै आआफ्नो नाममा अंश लिनु परेको हो। 9 भाइ र आमा गरी 10 भाग अंशबन्डा भएको छ। हाल विवाह गर्न बाँकी 2 भाइ छोरासँग बस्दै आए पनि आमा जुनसुकै छोरासँग बस्न सक्ने काइँलो छोरा तिलकको भनाइ छ।
आमाको इच्छा, अब जो भाइसँग बसे पनि हामीले किन बस्नुभयो भन्ने कुरो भएन होइन। उहाँको इच्छा जो भाइले चाहिँ राम्रोसँग पाल्छ ताल्छ अथवा मैसँग बसे पनि दाइहरूले चाहिँ भाइहरूले चाहिँ उहाँसँग किन बस्नुभयो भन्ने कुरो चाहिँ भएन होइन। अब उहाँको इच्छा अनुसार।
पछिल्लो समय एउटै घरका यति धेरै अंशियार कमै मात्र पाइने गरेका छन्, तर एउटै आमा बाबुबाट यति धेरै अंशियार भएको यो नै नौलो अनुभव भएको लेखापढी कानुन व्यवसायी अर्जुन डाँगी र जिल्ला मालपोत कार्यालय रोल्पाका प्रमुख दिल्ली नेउपानेले बताउनुभयो।
उहाँ आमालाई मैले पनि सोधेँ, सोद्धाखेरि उहाँ एकदम उत्साहपूर्वक र मेरो छोराहरू, आफ्नो छोराहरूको बारेमा उहाँले जसरी चाहिँ गफ गर्नुभयो त्यो अत्यन्त चाहिँ मलाई पनि खुसी लाग्यो। यस सम्बन्धमा मलाई लाग्छ यो अत्यन्त चाहिँ नौलो नै हो मेरो लागि।
हालसम्म यति धेरै अंशियाहरू भएर अनि कार्यालयमा आएर अंश बन्डा गर्नु भएको चाहिँ पहिलोचोटि नै हो म भएकोदेखि, र त्योभन्दा कमै हुन्छ खासमा 4-5 जना 3-4 जनाको नै हुन्छ अंश बन्डा अंश भरपाईहरू। यो चाहिँ एकदम सायद अन्त अन्त तराईतिर चाहिँ हुन्छ होला, पहाडतिर चाहिँ यो अहिले अनौठै कुरा हो।
धेरैजना भएकाले छोराहरूसँग द्रौपदी गाडी नै रिजर्भ गरेर जिल्ला मालपोत कार्यालय लिबाङ आउनुभएको थियो। माधव कुमार ओली, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, रोल्पा।
राष्ट्रिय भूमि आयोगको जिल्ला समिति गुल्मी र जिल्लाका 7 स्थानीय तहबीच भूमिहीन दलित सुकुम्बासी तथा अव्यवस्थित बसोबास व्यवस्थापन गर्ने सम्बन्धी सम्झौता भएको छ। सम्झौतासँगै जिल्लामा भूमिहीन दलित सुकुम्बासीलाई लालपुर्जा दिने तथा अव्यवस्थित बसोबासलाई व्यवस्थापन गर्ने सम्बन्धी कार्य अगाडि बढेको हो।
गुल्मी जिल्लाको मालिका गाउँपालिका, इस्मा गाउँपालिका, रेसुङ्गा नगरपालिका, छत्रकोट गाउँपालिका, रुरु क्षेत्र गाउँपालिका, सत्यवती गाउँपालिका र कालीगण्डकी गाउँपालिकाले आयोगबीच सम्झौता गरेका हुन्। त्यस्तै मदाने, धुरकोट, गुल्मी दरबार र चन्द्रकोट गाउँपालिकाले यसअघि नै सम्झौता गरिसकेका छन्। मुसिकोट नगरपालिकाले सम्झौता गर्दैछ। आयोगले गाउँ तथा सहरको ठाउँ अनुसार जग्गा वितरण गर्नेछ। जग्गा वितरण तथा बसोबास व्यवस्थापनको बारेमा राष्ट्रिय भूमि आयोगका सदस्य दाताराम खनालले प्रकाश पार्नु भएको थियो।
नेपालमा आयोगहरू बन्ने, विघटन हुने, केही कामहरू गर्ने, केही कामहरू अधुरा छोड्ने यो लामै इतिहास रहेछ। नेपालमा 22-23 वटा 24 वटा आयोगहरू बने। सबभन्दा पछिल्लो आयोगमा सदस्य भएर म तपाईँहरूको अगाडि उभिएको छु र विगतका आयोगहरूले थुप्रै राम्रा कामहरू पनि गरेका छन् र कैयौँ चाहिँ अधुरा कामहरू पनि काम गरेका छन्।
भूमि सम्बन्धी स्थानीय तहका अध्यक्ष, उपाध्यक्ष तथा प्रमुख प्रशासकीय अधिकृतले जिज्ञासा राख्नु भएको थियो। जिल्ला वन कार्यालय गुल्मीका प्रमुख प्रभात सापकोटाले प्रचलित वन ऐन 2076मा वनको आसपास वन क्षेत्रको जग्गा बिक्री वितरण तथा हस्तान्तरण गर्न नमिल्ने ऐन रहेको जानकारी गराउँदै समयमै सचेत बन्नुपर्ने धारणा राख्नु भएको थियो। ठाउँ हेरिकन भूमिहीन, दलित, सुकुम्बासी तथा अव्यवस्थित बसोबास गरेकाले जग्गा पाउनेछन्। गुल्मीको सन्दर्भमा सहरी क्षेत्रमा 4 रोपनी र ग्रामीण क्षेत्रमा 10.65 आना जग्गा सुकुम्बासीले पाउनेछन्। 6 रोपनी जग्गा खेतीपाती गर्न उपलब्ध हुनेछ। त्यस्तै अव्यवस्थित बसोबास व्यवस्थापनको लागि 2 रोपनी जग्गा अथवा 19 रोपनी जग्गा कृषिका लागि पाउने राष्ट्रिय भूमि आयोग गुल्मीका अध्यक्ष राममल्ला ठकुरीले बताउनुभयो।
धेरै समस्याहरू कुरा आए। समस्या आउनभन्दा पहिले हामीले गर्नुपर्ने कामहरू छन्। 35 दिनको सूचना जारी गरिसकेपछि वास्तवमा सुकुम्बासी अव्यवस्थित बसोबास को लगत ल्याइसकेपछि हामी सम्बन्धित स्थानहरू जुन जुन ठाउँ दिन सकिन्छ ती सम्बन्धित ठाउँहरूको एउटा लगत सङ्कलन गरौँ।
गुल्मीमा 435 भूमिहीन दलित, 390 सुकुम्बासी र 1444 अव्यवस्थित बसोबास रहेको आयोगको प्रारम्भिक डाटा रहेको छ। अनिल खत्री, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, गुल्मी।
दाङमा जथाभावी रूपमा ढुङ्गा जन्य वस्तुको उत्खनन भएपछि सिंचाईमा समस्या पर्न थालेको छ। राप्ती नदीको प्रगणना तथा बड्का पथकुलो सिंचाई आयोजनाले प्रभावित हुने गरी उत्खनन गरिएको भन्दै किसान चिन्तित बनेका छन्।
प्रगण्डा कुलु सिँचाइ आयोजनाको मुहान नजिक राप्ती नदीमा ढुङ्गाजन्य वस्तु उत्खनन गरिएको छ। अहिले भइरहेको उत्खननले बड्कापत कुलु सिँचाइ आयोजनाको नवनिर्मित संरचनामा समेत असर पर्ने देखिएको छ। 80 सेन्टिमिटर मात्रै गहिरो बनाउनु पर्ने भए पनि राप्ती नदीमा 2 मिटर गहिरो हुने गरी नदीजन्य वस्तु उत्खनन गरिएको र नदीले दक्षिणतर्फ धार बदल्ने जोखिम बढेको बड्कापत कुलु सिँचाइ प्रणाली जल उपभोक्ता मूल समन्वय समितिका अध्यक्ष रघुनन्दन चौधरीले बताउनुभयो।
भोलिको दिनमा यो राप्ती नदी सिधै दक्षिण बेल्टतिर हाम्रो बर्कापथको नहरको तटबन्धलाई नोक्सान गर्ने र यो 2 नम्बरको इन्टेकको चाहिँ मुहान सुक्ने जस्तो छ।
हरेक वर्ष प्रगण्डा तथा बड्कापत सिँचाइ आयोजनालाई असर पर्ने गरी नदीजन्य वस्तुको उत्खनन भइरहेको छ। तत्कालको मात्रै फाइदा हेरेर नदीजन्य वस्तु उत्खनन गर्न अनुमति दिने गरिएको छ। तर यसरी जथाभावी गरिने उत्खननले भविष्यमा पानीको सङ्कट उत्पन्न हुने जोखिम बढेर गएको छ। प्रगण्डा कुलु सिँचाइ आयोजना अन्तर्गत राप्ती नदीको पानीबाट करिब 5800 हेक्टर जमिनमा सिँचाइ सुविधा पुग्दै आएको छ। तर बेला बखत हुने अनियन्त्रित उत्खननले वर्षेनी सिँचाइको समस्या थपिँदै गएको स्थानीय तिलक न्युपानेले बताउनुभयो।
करिब 10,000 हेक्टरका उपभोक्ताहरू हामी भोलि सिँचाइबाट वञ्चित हुनेछौँ। यसको लागि जो जो निकायहरू छन्, जो जो सरोकारवाला निकायहरू छन्, उनीहरूले अविलम्ब ध्यान पुर्याउनु पर्छ।
नदीजन्य पदार्थको उत्खनन जथाभावी हुँदा त्यसले सिँचाइ प्रणालीमा असर गर्ने भएकाले यस्ता जनसरोकारको विषयमा सम्बन्धित निकायले ध्यान दिनुपर्ने देखिन्छ। दशरथ घिमिरे, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, दाङ।
स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले स्वास्थ्य संस्था तथा अस्पतालमा उपचारका लागि जाँदा अब PCR परीक्षण गर्न नपर्ने जनाएको छ। मन्त्रालयका सहप्रवक्ता डाक्टर समीर कुमार अधिकारीले कोरोना भाइरस विरुद्धको खोपको पूर्ण मात्रा लगाइसकेका र कोभिड-19 को संक्रमणको लक्षण नदेखेका व्यक्तिले अस्पतालमा उपचारको लागि PCR परीक्षण गराउन नपर्ने बताउनु भएको छ। यसैबीच नेपालमा आज 51 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ भने आज पनि कसैको मृत्यु भएको छैन। पछिल्लो 24 घण्टामा 392 जना कोरोना संक्रमण मुक्त भएका छन् भने हाल देशभर 3996 जना सक्रिय संक्रमित रहेका छन्। समाचारको क्रम जारी नै छ, एकैछिनको विश्राम। तपाई एनटिभी कोहलपुर हेर्दै हुनुहुन्छ। अब बाँकी समाचार। नेपाल टेलिभिजनका कपिलवस्तु संवाददाता वासुदेव वर्मालाई मातृशोक परेको छ। सहकर्मी वर्माकी ममतामयी आमा इन्द्रावती देवी वर्माको 62 वर्षको उमेरमा निधन भएको हो। स्वर्गीय इन्द्रावती देवी वर्माका दुई छोरा र दुई छोरी छन्। स्वर्गीय इन्द्रावती देवी वर्माप्रति नेपाल टेलिभिजन परिवार हार्दिक श्रद्धाञ्जली अर्पण गर्दछ। अब अन्तर्राष्ट्रिय समाचार।
रुसमाथि अस्ट्रेलिया र जापानले थप प्रतिबन्ध घोषणा गरेका छन्। अस्ट्रेलियाले रुसी अर्बपति ओलेग डेरिपास्का र भिक्टर भेक्सेलबर्ग 11वटा बैंक र सरकारी निकायलाई प्रतिबन्ध लगाएको हो। त्यस्तै जापानले थप 15 रुसी नागरिक र 9 संस्थाले प्रतिबन्ध लगाएको पनि जनाएको छ। रुसले युक्रेनमा आक्रमण सुरु गरेपछि विभिन्न देशले प्रतिबन्ध लगाइसकेका छन्। तर चीनले रुसमाथि लाग्दै आएका प्रतिबन्धले विकासोन्मुख देशका लागि असर पुग्ने जनाएको छ। यसैबीच अमेरिका र चीनका राष्ट्रपतिबीच टेलिफोन वार्ताको तयारी भइरहेको छ। रुसले युक्रेनमा आक्रमण थाले यता अमेरिका र चीनका शीर्ष नेताबीच पहिलो पटक संवाद हुन लागेको हो। अब आर्थिक समाचार। नेपाली बजारमा आज सुनको मूल्य स्थिर रह्यो। हिजो प्रति तोला 79,800 रुपियाँमा कारोबार भएको छापामाल सुन आज पनि सोही मूल्यमा कारोबार भएको छ। तेजाबी सुनको मूल्य प्रति तोला 79,300 रुपियाँमा कायम भयो। यस्तै आज चाँदीको मूल्य भने 5 रुपियाँले घटेर प्रति तोला 1,350 रुपियाँमा कारोबार भएको नेपाल सुन चाँदी व्यवसाय महासंघले जनाएको छ। अब खेलकुद समाचार। आईसीसी क्रिकेट विश्वकप लिग 2 अन्तर्गतको त्रिकोणात्मक एकदिवसीय सिरिजको दोस्रो खेलमा नेपाल पराजित भएको छ। दुबईमा आज खराब ब्याटिङलाई निरन्तरता दिएपछि नेपाल आयोजक युएईसँग 48 रनले पराजित भएको हो। युएईले दिएको 169 रनको लक्ष्य पछ्याएको नेपाल 35 ओभर 1 बलमा अल आउट हुँदै 120 रनमा समेटिएको थियो। यसअघि दुबई अन्तर्राष्ट्रिय क्रिकेट मैदानमा टस जितेर पहिले ब्याटिङ गरेको युएईले 46 ओभर 3 बलमा अल आउट हुँदै 168 रन बनाएको थियो। अब मौसम। आज देशका पहाडी भूभागमा आंशिक बदली र अन्य भूभागमा मौसम सामान्यतया सफा रह्यो। यस्तै आज राति पनि देशभर आंशिक बदलीदेखि सामान्यतया मौसम सफा रहने भएको छ। अब मौसम सम्बन्धी थप विवरण। समाचारको अन्त्यमा प्रमुख समाचार पुनः एकपटक। आज तराई र मधेस क्षेत्रमा धुमधामका साथ होली पर्व मनाइयो। होलीको मौलिकता हराउँदै जान थालेकोमा भने पाका पुस्ताको चिन्ता। स्थानीय तहको चुनावको लागि आयोगद्वारा कार्यक्रम तालिका सार्वजनिक। आउँदो वैशाख 11 र 12 गते उम्मेदवारी दर्ता गर्न सकिने। राप्ती नदीमा जथाभावी ढुङ्गा जन्य वस्तुको उत्खननले दाङको देउखुरीमा सिंचाई आयोजना प्रभावित, नदीले धार बदल्ने जोखिम। रुसमाथि अस्ट्रेलिया र जापानको थप प्रतिबन्ध। रुसमाथि लाग्दै आएको प्रतिबन्धले विकासोन्मुख देशका लागि असर पुग्ने चीनको भनाई। र आईसीसी विश्वकप लिग 2 को एकदिवसीय श्रृङ्खलामा नेपाल युएईसँग पराजित। खराब ब्याटिङलाई निरन्तरता दिँदा हारबाट जोगिन सकेन। हवस् त अहिलेलाई समाचारको सिलसिला यति नै। बिदा दिनुहोस्, नमस्कार।